ल यता चाहिँ अनिल राईले रोजन भाइ चाहिँ यहाँदेखि फर्केर जानुभएको हटे बजार। यो चाहिँ
यो त अप्ठ्यारो पछाडि राख्नु लाउने।
हामी सहर हिँडेछौँ।
यता चाहिँ पुरै चाहिन्छ होला तरकारी किन्नु।
हाय सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु होइन। आज पनि सदा चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा हामी आइसकेका छौँ र आज चाहिँ हामी शर्मिलालाई पुऱ्याउनको लागि तलसम्म जाँदैछौँ। यहाँ बसी म शर्मिला चाहिँ काठमाडौँ जाँदैछ छोरी बेटालाई। अब छोरी लिएर आउँछ उसले, अब एक्जाम सिद्धिनु लाग्यो होला। एक्जाम सिद्धेपछि घरमा एक दुई दिन यसो बस्नको लागि लिएर आउनको लागि जाँदैछन्। अनि हामी चाहिँ पुरै भारी यता बोडी सोडीहरू छ, के केहरू कोसेली सोसेली दुईजनालाई टनाटन बोकेर जाँदैछ। त्यो सुरुदेखि अन्तिमसम्म हामीलाई हेरेर मजाले साथ दिनु होला। बाटोमा अब शर्मिलाले के के तपाईँहरूलाई देखाउँदै लान्छ, ठाउँ ठाउँमा अब खिच्दै जाँदो होला होइन। अब गाडीले फेरि माछा र अब खिच्नु पनि नसक्ला, के कस्तो हुन्छ यहाँ राम्रोसँग हेर्दैन होला। अनि म चाहिँ अब 10-12 दिन तपाईँहरूको अगाडि अब आउन नसक्ने भएँ होइन, यो थोप्रा हेर्नु नपाउने हुनुभयो, प्रतीक्षा गरेर बस्नु होला, पछि फेरि म आइहाल्नेछु।
ल हिँड्नु।
साथीले खिच्छ नि।
ल यता चाहिँ अनिल राईले बोरी लानु हुँदैछ। यो बोरी चाहिँ मैले भोजपुरसम्म मात्रै हो, यो चाहिँ उता बहिनीको। फेरि के सामान लग्यो यति धेरै भन्नुहुन्छ होला। सरी कस्तो चिसोले। यो चाहिँ अनि बहिनीहरूको बोरी भोजपुरसम्म मात्रै लगिदिएको मैले। ल आज चाहिँ गाडी तल आउँदैछ अरे, अनि तल जानुपर्ने छ नि त, तल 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 टेम्माबारीमा तलसम्म गाह्रो पर्ने भयो। ल आजदेखि चाहिँ म 10-12 दिनको लागि काठमाडौँ जाँदैछु अनिल राईलाई एक्लै छोडेर। आजदेखि एक्लै घर पुरा बस्ने भयो अनिल राई। अनि म चाहिँ काठमाडौँ चाहिँ मेरो काम छ नि त, औषधि ल्याउँदै चेक गराउँदै होइन, अनि छोरी पनि ल्याउँदै, अनि म चाहिँ बोजूहरू बाबाहरू पनि एकचोटि चाहिँ भेटिराख्नेछु म। सबै घर परिवार जति सबै उता बस्नुहुन्छ नि त काठमाडौँतिर, सबैलाई म भेटेर आउनेछु एकचोटि, तपाईँहरूलाई म देखाउनेछु। खोइ कता जानुभयो अनिल राईहरू आउनुहुँदैछ यहाँ। अनि अब म चाहिँ बाटोमा चाहिँ मलाई गाडीले मातेन भने म तपाईँहरूलाई देखाउने छु होइन, मातो भने चाहिँ म देखाउने छुइनँ। एकैचोटि म भोजपुर पुगेर खाएकोहरू मात्रै देखाउने छु, हेर्दै गर्नु होला। रोजन कता गयो नि, गइसक्यो? यहाँ चाहिँ अनिल राई र असिमले मलाई पुऱ्याउनु लानु हुँदैछ, तलसम्म झर्नु हुँदैछ बिचरा। अनिल राईको चाहिँ भारी टन्नै छ नि त बोरी, बिचरा ज्वरो आएर बिरामी पनि छ, सन्चो हुनुहुन्न, बिजोग छ। ल यो चाहिँ यहाँ बाइकमा बाँधेर लानु पर्ला जस्तो छ, अनिल राईले चाहिँ सक्नु भएन नि त। हौ त चाहिँ के हातमा बोक्ने?
त्यो टोपी मजाले बाँध है, बाँधेको छ।
बाँध्नु त टोपी चाहिँ गाडी बनाउँछु म।
यो चाहिँ हातमा बोक्नु, डबल स्ट्यान्ड लानु, डबल स्ट्यान्ड
टोपी मजाले बाँधिदिनु, त्यो
अलिक खोकुलो पारेर भ्याच्याक्कै हुने गरी ल्याएको
खुस्की जान्छ फेरि।
सजिलो हुन्छ कि बाइकमा डल्लो गर्नुभन्दा बाइकमा बोक्ने मान्छेलाई थाहा हुन्छ।
यो त हाम्रो रोजन भाइले चाहिँ तलसम्म पुऱ्याइदिनु हुँदैछ गाडी भएकोसम्म। आज चाहिँ गाडी तल टेम्माबारीमा आउँदैछ नि त, त्यही भएर तलसम्म अनिल राईलाई लानु गाह्रो पऱ्यो। अनि बाइकबाट झारेर गाडीमा चढाएर लाने होला चाहिँ। त असिम राई पनि बिचरा ज्वरो आएर सक्दै छैन को बिचरालाई।
सिम के हो?
यस्तो किन्नु पाउँछ कि? कहाँ पाइन्छ?
के के छ नि त्यहाँ?
छैन
ल्यापटप छ कि अगाडि? त्यति हो। अनि कपडा।
कपडा भाइहरू चाहिँ अनि के फर्किआएर फेरि कान्छी लगेर जानुपर्ने?
हजुर,
कान्छी यहाँ आउँदैन नि त। ए खाना निकाल्नु पो रहेछ त यो त।
माथि नै।
लु यसो हेर्नु न छिटो, लु आइज है।
ल लु जाऊँ न, लु न असिम, राम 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 बाटो छ त्यस्तै। लु झर्नु है भाइ, गइहाल्नु गयो।
उहिलेको दामी दामी घर अरे, खतरा स्टाइलको होइन त, तिनधुरी नक्कले घर, नक्कले घरलाई है। हामी चाहिँ यसरी जाँदैछौँ तल। हाम्रो गाउँहरू चाहिँ कति राम्रो देखिएको यहाँको। यता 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 चाहिँ बनमारा गाडी भइसकेछ।
आहा लाग्यो दर्शक वृन्दहरू बुढी पुऱ्याउन ढाक्कासँगले। के लेखेको यो EST यसको अनुसन्धान गर्नुपर्छ किन लेखेको।
ल कता हिँड्नुभयो भनेर?
हामी भन्दा म चाहिँ काठमाडौँ दाजु।
हजुर।
काठमाडौँतिर पठाएको बुढीले।
ए
खुकुरी धुनु हुँदैछ दाजु।
हजुर, यहाँ खुकुरी पो धुँदैछु। हजुर
काठमाडौँ जाँदै अरेको, जेठोहरू चाहिँ पुऱ्याउनु जाँदै अरेको दाजु।
हजुर।
लु जा ल हस्।
यो त मजाले अडिएछ,
के
बाँच्ने होइन यहाँ त्यो पर गएर
ए ए ए हिँडेको फुपू, अब ठाउँ पनि हेर्नु मुख पनि फेर्नु भने जस्तो के फुपू, एक दुई दिन भए पनि मुख फेर्नु हिँडेको।
काठमाडौँतिर हिँडेको।
कता हिँड्नु भएको फुपू चाहिँ?
ट्र्याक्टर पठाउने ट्र्याक्टर अनिलले गरेको जेठीले ऊ ट्र्याक्टरले गरेको होइन, ऊ मेरो नुन ल्याइदिएन मिसले भनेको थियो
कहाँ पाल्नु भएको छ सुन? हजुर अँ
खोइ नुन चाहिँ माथि दुईबाट झारेको छ मेरोमा।
तेरोमा।
बिचकै हो।
ए ओ लक्ष्मी र मेरो होला त्यहाँ।
ए होला होला, बाहिरै छ फुपू।
जानु नि बाहिरै छ।
लु बस्नु है फुपू।
सक्दिनँ कहिले
गइँ म 21-22तिर आइपुग्छु होला फुपू।
आउनु।
म काठमाडौँ। ल आइपुगेको छौँ हामी चाहिँ यहीँ हो, यहीँबाट गाडी भेटेर जाने ठाउँ चाहिँ। गाडी आएको छैन भाइ? ए
गाडी त अहिले के आउँथ्यो?
अँ 7 बजी भन्नुहुन्छ र आत्तिँदा आत्तिँदा गरेको त। ल यता चाहिँ अनिल राईहरू आइपुग्नु भएको छ। यहाँदेखि चाहिँ गाडीमा चढेर जानु हो, गाडीले मात्ने हो भनेर तनाव छ।
गाह्रो छ गाह्रो छ, गर्मी निस्केछ।
अँ यता त नि अलिक गर्मी गर्मी छ त।
बुढीलाई यसो काठमाडौँतिर पठाउँ भनेको कोसेली बोक्नै गाह्रो परेछ। भारी भारी त छ।
होइन के घिउहरू पनि हो क्या?
रोजन भाइ चाहिँ यहाँदेखि फर्केर जानुभएको छ।
मामाजी यति कता हिँड्नुभयो?
उहाँ चाहिँ यहाँसम्म भाइको सामान पनि थियो नि त, अनि सामान चाहिँ हामीले बोकेको, हाम्रो बोरा चाहिँ यहाँसम्म भाइले बोकिदिनु भएको, अनि यहाँदेखि फर्किनु हुँदैछ।
होइन पहाडमा घुम्न कता तिम्रो के हो?
देवासँगै आउँछ अरे
बिरामी छ क्या?
सबै त भइदिनु मामा।
रोजन भाइ चाहिँ फेरि भरे आउने अरे कान्छी लिएर।
के भयो भैँचाले? अन्त भैँसी यतालाई सबैले लिएको छ, घाँस त काट्नु परेन के त?
माइली कता गयो? आएन?
ए नि फुपू साँच्ची आएन त। हाम्रोतिर भन्दा यता धेरै गर्मी रहेछ हौ न। कता हिँड्दै गर्नुभएको मामा चाहिँ?
कमलकोमा घाँस किनेको काट्नु जाँदैहरूको।
ए कमल
ए ए के घाँस किन्नु भएको मामा?
आजभोलि त दिउँसो 3 भारी घाँस नकाटी त जिन्दगी गाह्रै छ।
बिहिबार होला। कति रहेछ अन्त भैँसी?
ए
थुप्रो छ कि के?
दुईमा छ।
आमा मतलब
अनि पराल लेकमा त लानु बित्तिकै
बानी बनाउनु पऱ्यो नि अन्त।
ए खाएर मर्छ।
अँ बानी नहुने त।
अघि सालदेखि उहरूको नि बाँचेछ अरे कमलाहरूको पनि।
हाम्रो त हुँदैन त्यो त पहिला परिलपाको त बसेको थियो नि त।
ए आगोदेखि बानी हुन्छ अहिले सबै बिग चाहिँ
खाएर मर्छ।
औषधि चाहिँ।
परालै छ त छ कि।
हजुर
ओ साहुजी, तपाईँको मामाको भाँडो पल्टिएछ, छिटो आउनु।
बुढो सक्दो छैन, बुढोलाई हुन्छ त्यति खाऊ न घाँस।
ल म स्कुलबाट झारिहाल्छु।
फेरि म डोको बोकेर कतै
यो भाइले बस्नु पनि पाल्नु भएको छ?
फाल्दैछ त, किन फाल्नु?
यो लानु नि त पुरा मान्छे सजिलो। माथि गएर म
कहाँदेखि लिएको जेठा?
हजुर बुवादेखि हो दाजु।
छुवादेखि हो? राम्रो रहेछ घाँस त्यहाँ है।
त्यो सेपभित्रकै अलैँची मरिगयो।
र त पात झरेको छैन रहेछ।
कता हिँड्दै जानुभएको तपाईँहरू चाहिँ?
म काठमाडौँ भाइ।
काठमाडौँ जाने यहाँ पुऱ्याउनु भनेको
यहाँसम्म चाहिँ बाइकमा झार्नुभएको?
होइन भाइ हिँडेर।
हिँडेर
हजुर भारी थियो नि त ऊ बोरीहरू, अनि
कोसेली
टनक्कै कोसेली काठमाडौँ जाने पार्सल।
पार्सल भाइ।
बोक्दै हैरान हुने रहेछ मान्छे।
ए।
होइन ऊहरू पनि जानु हुँदो रहेछ त नि। कता कान्छा भाइ?
भोजपुरमा हिँडेको
ए तपाईँहरू पनि भोजपुरै हिँड्नु भएको? ए ए ए ए
यो हुन्छ।
ठिकै भाइ आउनुहोस्।
हस्।
मेरो भन्दा एउटा चाहिँ अरू चाहिँ भाउनु
हामी त गाडीमा आउँदैन के हो, रुन्चिमसम्म जाऊँ भनेको छ।
भान्जा पनि जानुहुने?
हजुर, रुन्चिमसम्म जाऊँ भनेको मान्छे पाखा ल्याउनु छ।
सिरकटामा चढ्नुपर्छ।
ए ए
आउनु आँटेको छ अब स्पिडमा छ त बुढा त।
यता चाहिँ हाम्रो चाइनिजहरू आउनुभएछ, उहाँहरू पनि भोजपुर जानुहुने रहेछ, भोजपुर जानुहुँदो रहेछ। लु जानु है।
के सकियो भन्छ खै के छ यसो छिरो एकदम
खाने कुरो
गजब छ सन्जीव राईलाई, गजब छ।
सामान आऊ कान्छा अब यहाँ चाहिँ
अँ लु जानु, म जान्छु अब।
ल हामी निस्केको।
ल ल ल लु जानु, राम्रोसँग जानु।
हजुर कता सामान भन्नु?
सामानबाट छिरेर
होइन, हामी
बाटो किनेर म देखाउँदैछु।
त्यत्रो चाहिँ घुमी हिँड्नुहुन्छ मामा चाहिँ। बल्ल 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 गाडी आइपुगेछ यहाँ। दर्शक साथीहरू पर्खिँदा पर्खिँदा हो आज चाहिँ गाडी लास्टै ढिलो गऱ्यो कि फुङ्लातिर जानुभएको अरे, मान्छे ल्याउनु होला होला। बल्ल बल्ल आइपुग्नु भयो। ल गाडी आइपुगेको छ। ए खाली खाली नै रहेछ भाइ। त्यो बट्टा भोजपुरमा लगेर बाँध्नु पर्ने छ हौ, त्यहाँ पोखिन्छ कि?
सिसा चाहिँ एकदम जाने सम्भावना है।
अँ त्यो चाहिँ सिसा रहेछ नि, फुपूको घिउ चाहिँ कसरी हो? त्यो पनि उतै लाने हो भाइ। के सर हो यो बिर्के भाइ त,
कस्ने यो तरिका होइन नि त।
अब कहिले कसेको अब त नि भाइ चाहिँ।
बोरालाई चाहिँ यस्तो कसेर कि घुमालेर यस्तो बाँधिदिनुपर्छ, जिन्दगी खुस्किँदैन।
ठुलो बोरा पनि हुलाउनु भयो। त्यो झोला चाहिँ हातमै, त्यहाँ ल्यापटपहरू छ। हजुर त्यो।
कसर्नुपर्छ, कहिले खुस्किँदैन ढोक्रो।
ए अब कहिले कसेको भए पो त नि भाइ चाहिँ।
यो त फ्याँकिदिँदा पनि केही हुँदैन।
कान्छा भाइहरू अझै फर्किनु हुने हो?
फर्किन्छु भन्नु भाउजू।
मकै नै हो नि होइन?
ओ
ल यहाँ चाहिँ सामान सबै लोड हुँदैछ, सामान लोड गरेर जाने हो अब घर।
भर्चङ हुँदै थियो त।
यता राख पछाडि।
यता चाहिँ हामी सबैजना जाँदैछौँ अब भोजपुर।
मैले टिकट हानेको नि त।
यता हाम्रो चाइनिज भाइहरू हुनुहुन्छ, यता हाम्रो सन्दीप भाइहरू, भान्जाहरू सबै जाँदैछौँ यता हामी चाहिँ।
कसको हो यो? यो त अप्ठ्यारो हुन्छ कि पछाडि राख्नु लाउनु, पछाडि राख्दा
हामी सहर हिँडेछौँ।
खास चाहिँ पछाडि पनि टाइट टाइट थियो
पछाडि झोलै झोला गाह्रो छ।
这都个装 忙了，
म त प्याक लु गएँ है फुपाजु।
समुद्र।
现在有啥 资料也是记。
हजुर हस्। छुवासम्म लाग्यो छुवा।
दिइराख्नु नि उसलाई नि गुरुलाई।
没养。哦，我们买点小洋芋，来来来来，烧起吃又可以卖，可以三小万的。
गाह्रो 60,000 लगायो दिइहाल्ने।
आमामा हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ नि त, साह्रै रौती फ्याँकिँदैछ।
अस्ति नै बेचकाइस बनाउँदैको छु भन्दा बेचकाइस भनेर कस्तो हो चाइनिज
त्यसो भन्नु हुँदै थियो।
सबैजना है जानु है त।
हुन्छ हस् भान्जा हस्।
लु हामी चाहिँ एकछिनमा
यहाँ चाहिँ हाम्रो भान्जा र भाइ चाहिँ झर्नु हुँदैछ, यहाँसम्म मात्रै आउनुभएको उहाँहरू चाहिँ।
पैसा भएर चाहिँ के मामा?
हामी चाहिँ भोजपुरै जाने, भोजपुरै जाने भयो हामी चाहिँ।
ल ल ल ल
आहा
पुलिसहरू कहाँ देखाउँदै थियो हाँसी दिएर।
बाइकमा भयो नि त।
अँ त्यहाँदेखि यस्तो टर्निङ छिराएर लाँदै थियो त माथिल्लो भित्ता गमराङ गमराङ। ल हामी चाहिँ सेती भर्खर आइपुगेको छौँ। यहाँदेखि चाहिँ अब पिच छ, आनन्दले जाने यहाँदेखि चाहिँ सरर।
हेलो।
सोमदाई
ल हामी चाहिँ यहाँ देउराली आइसकेको छौँ। अनि अब म चाहिँ यहीँ झर्दैछु।
झर्ने बेला भयो,
अनि अब यहाँ उहाँहरू चाहिँ उता जानुहुन्छ। ए भाइ त झर्नु त परिगयो नि।
खोल्ने बेला भयो त्यो अङ्कल।
लु बाई निबुहरू, बाई बाई। म चाहिँ देउरालीमा आइपुगेको छु। अनि म चाहिँ यही झरेको। अरू सञ्जीव भाइहरू चाहिँ उतातिर जानुभएको छ बजारतिर, उहाँहरू चाहिँ आजै फर्किनुहुन्छ होला, बजार भर्न आउनु भएको अरे। अनि म चाहिँ यहाँ झरेर यहाँ तल घरमा गएर खानासाना खाएर अहिले एकछिन बजारतिर पनि जानुपर्ने काम छ। अनिल राईलाई थोरै तरकारीहरू किनेर पठाउनु पर्ने छ। अनि मेरो सामानहरू चाहिँ यहीँ काउन्टरमै छोडिराखेर म चाहिँ झर्दैछु यता उँधो। यता चाहिँ बाटो बनाउँदै रहेछ अनि जाँदैन रहेछ नि त टेम्पोहरू, त्यही भएर कस्तो गाडीले के मलाई एकदमै टाउको दुखिरहेको छ हौ आज। मलाई गाडीले मात्ला जस्तो झन् झनै बमिरो भयो क्या। ल यता चाहिँ सबै बाटो मर्मत गर्दै रहेछ। ए हो छिर्ने ठाउँ छैन। यता चाहिँ सबै बाटो बनाउँदैछ, बाटो बनाउनु हुँदो रहेछ, सबै यस्तो बनाउनु हुँदो रहेछन्। के पकाउनु भएको? मासु? के को मासु पकाउनु भएको? ए अब त आफै भात तरकारी पकाउने भइजानु भएको रहेछ नि हाम्रो भान्जी त। अनि ल अब म चाहिँ खाना खान लागेको। यहाँ दाल छ, यहाँ मासु छ, यहाँ माम छ। ल अब म चाहिँ खाना खानलाई सुरु गर्दैछु। यहाँ खाना छ, यहाँ मही पनि छ। गाडीले मातेर अलिकति खाना खानु पर्ला। अब म चाहिँ खाना खाँदैछु। बहिनी भान्जीहरू चाहिँ खाइसक्नु भएको अरे अघि नै। अब म चाहिँ खाँदैछु। तर आज गाडीले हल्लाएर कस्तो लाग्यो के बनायो मही। हामी चाहिँ खानासाना खाइसकेर अब बजारतिर जाँदैछौँ। बजारतिर चाहिँ के छ भने अलिकति आलुहरू किन्नुपर्ने छ, तरकारी, अनि जाँदैछौँ बजारतिर। ल हिँड्नु पर्ने छ,
हिँड्नुहोस् न।
तर कस्तो के गाडीले उभिएर नजानु पनि। बजारै उठिसक्यो होला।
तर भए त माथिल्लो बाटो जाऊँ है भाउजू।
ल हामी चाहिँ बजार जाँदैछौँ। माथिबाट जानु हुन्छ।
हजुर, यो
बजार जाँदैछौँ।
मतलब
बजार
यो पल्लो ठुलो फुल भएको त हेर्नु न, कति धेरै कलरको छ।
रहेछ नि फुल कति राम्रो राम्रो। यस्तो फुल त उमा युट्युबतिर मैले पनि देखेको, कति कलरको खालको खालको। हटिया बजार, यो चाहिँ हटिया बजार चाहिँ यस्तो लाग्छ शनिबार हो नि त। हामी चाहिँ बजार आइपुगेको छौँ। त्यो पाइन्छ यो मटर चाहिँ पाइन्छ।
उहाँ तल पुगेर फेरि खाजा खाने ठाउँ न नजिक छ तल पुगेर दिन्छ, यति दिन्छ। यहाँ लाउनु
यहाँ ल्याएर एकैचोटि जोख्दा हुँदैन?
एक हजुर
अब यो एक एक केजी पो जोख्नु पर्ने?
एक एक केजी नै भइहाल्छ नि, उठाउँदै जोखौँ न ल।
म त ठुलो हुने पो छ होला भनेर सोचिरहेको थिएँ।
अब उहाँ लगेर त कहाँ होला, छैन नानी ठुलो
मैले चाहिँ सोचिरहेको थिएँ एकैचोटि जोख्नु पर्ने।
के आलु छोना मिठो छैन, कस्तो मिठो
ढाक्नु भयो
कस्तो मिठो आलु।
कहाँको आलु हो?
कसैले त हो त्यसो भने झन् नमिठो।
मामालाई गाउँको आलु परेछ त हौ।
भनेपछि 11 र 10को उता 5 केजी भइगयो है।
15
अब कसरी हो एक केजी? कसरी जोख्नु?
20मा दिन्छ त, 20मा दिन्छ नानी। 20मा अहिले भरे भोलि दिने अनि खानु ल। आजलाई चाहिँ होइन।
होइन, 20 रुपियाँ मात्रै दिन्थे त्यसको भाउ।
दिँदैन क्या आज, चैतला भरे क्या आज।
ए।
भोलि फेरि दिन्छ नि।
हुन्छ। खै के मलाई
बन्दा भयो होइन, बन्दा भयो, भिन्डी आधा आधा किलो होइन, त्यसपछि 60 रुपियाँको काँक्रा अनि
यो त होइन, हामीले तल अनि बानाना पनि छ नि।
बनाना 14वटा होइन बहिनी?
हजुर।
500 रुपियाँ।
प्लास्टिक अर्को पनि दिनु न ल, म पैसा दिन्छु तपाईँलाई।
मुला पनि 2 केजी।
ल यता चाहिँ चाइनिजहरूले तरकारी किन्नु हुँदैछ, तरकारी चाइनिज
हजुर हजुर हेलो। अह
तरकारी पसल छ
आज किन ढिलो आउनुभएको?
यता चाहिँ पुरै चाइनिजहरूले तरकारी किन्नु हुँदैछ। अनि हामीले पनि आलुहरू किनेको थियौँ। अनि यता बजार छ, यता हाटे बजार।
这看到车子那些算了吧，哎呀，那一单，我来等你们。
ए यहाँ रहेछ।
म बोलाइ ल्याउँछु एउटा अटो।
हामी चाहिँ टेम्पो पनि नपाएर यहाँ।
हजुर
मासु किन्नु भएको?
हजुर सुँगुर
के को मासु? सुँगुरको मासु? ए सुँगुरको मासु नेपाल के रहेछ भन्दैछ, सुँगुरको मासु।
सामान यति नै हो।
ल हाम्रो सामान चाहिँ यो टेम्पोमा छ, यो टेम्पोमा लगाएको छ।
घर पुगेको तेल छ एक काटा त्यति हो। मयुर होटल ट्याक्ल्याक्कै। यहाँबाट तपाईँहरू चाहिँ।
पेट मेरो पनि ठिक भयो।
हामी लगाएपछि हाम्रो बुनु, हामी चाहिँ बजार पुगेर आएको छौँ। अनि आउँदा चाहिँ मैले खिचिनँ, किन खिचिनँ भन्दा चाहिँ यो हाततिर सामानहरू थियो त्यही भएर। अनि हामी चाहिँ बजार चाहिँ खास के को लागि गएको भने अलिअलि अनिल राईलाई तरकारीहरू किनेर पठाइदिनु पर्ने थियो, अनि त्यही भएर हामी चाहिँ बजार गएको। अब चाहिँ हामी बजारदेखि आइसकेको छौँ। अनि हामी चाहिँ बजार के को लागि गएको भने खासै काम थिएन हाम्रो चाहिँ, त्यही अनिल राईलाई गाउँतिर केही तरकारीहरू सब्जीहरू पठाइदिउँ भनेर गएको। अनि आलुहरू अनि यस्तो यो के भन्छ कोपीहरू अनि पठाइदिएको। अनि कोसँग पठाइदिएको भने हाम्रो गाउँबाट सञ्जीव भाइ आउनुभएको थियो नि त, सञ्जीव भाइ अनि त्यही चाइनिज भाइहरू आउनुभएको थियो, अनि उहाँहरूसँग पठाइदिइसकेको। अनि हामी चाहिँ घर पनि आइसकेको छौँ। अनि तपाईँहरूलाई खासै देखाउन पनि पाइएन कि यता र उता अब सामान किन्दै कुदिएँ नि त है, खिच्न पाइएन मजाले। बुनुले खिच्नु त अलिअलि खिचिदिनु भएको छ, कसरी खिच्नु भएको छ होइन। अनि भन्दै आजको भिडियो चाहिँ यहीँ अब सकिँदैछ होइन। आज चाहिँ म यहाँ भोजपुरमा बस्दैछु, भोलि चाहिँ बिहान राति 4:30 बजी म चाहिँ काठमाडौँ जाँदैछु। अनि अब भोलि चाहिँ अब तपाईँहरूलाई म भिडियो देखाउन सक्दिनँ होला होइन, सक्यो भने म देखाइहाल्नेछु, तर बिचबिचमा गाडीले मात्छ होला हौ, आज लास्टै मातेर भइरहेछ। अनि म खिच्नु अब भोलिको भिडियो चाहिँ मेरो सायद हुँदैन होला। अनि अब म काठमाडौँ गएर त्यही छोरीहरूसँग भेटेको भिडियोहरू देखाउने छु। यदि गाडीले मातेन भने भोलि म भिडियो देखाइहाल्नेछु, नभए म छोरीहरूसँग भेटेको मात्रै देखाउने छु भन्दै अब अर्को नेक्स्ट भिडियोमा भेट हुने नै छ भन्दै बाई बाई आजको भिडियो।